गाउँमा नयाँ आएको मान्छे। एउटा दुर्गम पहाडको फेदीमा एउटा सानो र शान्त गाउँ थियो, जहाँका मानिसहरू वर्षौंदेखि एउटै लयमा बाँचिरहेका थिए। खेतीपाती, पशुपालन र मेलापात नै उनीहरूको संसार थियो। गाउँमा को आयो र को गयो भन्ने कुरा सबैलाई थाहा हुन्थ्यो। तर एक दिन साँझपख, जब घाम अस्ताएर आकाशमा रातो रङ पोखिँदै थियो, गाउँको पुच्छारमा रहेको बरपिपलको चौतारीमा एउटा अनौठो मान्छे देखा पर्यो। त्यो मान्छेको हुलिया गाउँलेहरूका लागि बिल्कुलै नयाँ थियो। उसले गाढा खैरो रङको लामो कोट लगाएको थियो, जुन निकै पुरानो भए पनि सफा देखिन्थ्यो। उसको काँधमा एउटा झोला थियो र हातमा एउटा काठको लट्ठी। उसको अनुहारमा एउटा अनौठो चमक थियो, तर आँखामा भने गहिरो रहस्य लुकेको जस्तो भान हुन्थ्यो। गाउँका केही केटाकेटीहरूले उसलाई टाढैबाट हेरिरहेका थिए, तर कसैले पनि नजिक जाने आँट गरेनन्। बिस्तारै अँध्यारो बढ्दै गयो। गाउँका ठालु र पाका मानिसहरू चौतारीमा जम्मा भए। उनीहरूले त्यो नयाँ मान्छेलाई जिज्ञासा र अलिकति डरको नजरले हेरे। गाउँका मुखियाले अघि सरेर सोधे, "बाबु, तिमी कहाँबाट आयौ? यो गाउँमा तिम्रो को छ र यसरी साँझपख यहाँ आइपुग्यौ?" त्यो मान्छेले बिस्तारै टाउको उठायो र मन्द मुस्कानका साथ भन्यो, "म कहाँबाट आएँ भन्ने कुराको खासै अर्थ छैन मुखियाज्यू। म त केवल एउटा बटुवा हुँ, जो बाटो बिराएर होइन, बाटो खोज्दै यहाँ आइपुगेको हो। मलाई केही दिनका लागि यहाँ बास चाहिएको छ।" उसको स्वरमा यस्तो जादु थियो कि मुखियाले नाइ भन्नै सकेनन्। उसलाई गाउँकै एउटा पुरानो र रित्तो घरमा बस्ने व्यवस्था मिलाइयो। तर त्यो मान्छेका बारेमा गाउँमा कानेखुसी सुरु भइसकेको थियो। कसैले उसलाई जादुगर ठाने त कसैले कुनै गुप्तचर। सबैभन्दा अचम्मको कुरा त के थियो भने उसले आफ्नो झोलाबाट एउटा सानो बाकस निकाल्थ्यो र त्यसमा एउटा अनौठो साँचो लगाउँथ्यो। त्यो साँचोको आकार र त्यसमा कुँदिएका बुट्टाहरू कसैले पनि पहिले कहिल्यै देखेका थिएनन्। गाउँका आरन चलाउने बुढा कामी दाइ, जसले जीवनभर हजारौं किसिमका ताल्चा र साँचोहरू बनाएका थिए, उनले पनि त्यो साँचो देखेपछि अचम्म मान्दै भने, "मैले यस्तो धातु र यस्तो बनावटको साँचो आजसम्म देखेको थिइनँ। यो त न फलाम जस्तो छ, न पित्तल जस्तो। यसको चिन्ह त झन कुनै पुरानो सभ्यताको रहस्य जस्तो देखिन्छ।" दिनहरू बित्दै गए। त्यो नयाँ मान्छे गाउँको जनजीवनमा घुलमेल हुन थाल्यो। उसले गाउँलेहरूलाई खेतीपातीमा सहगाउँथ्यो, बिरामी पर्दा जडीबुटीको ज्ञान बाँड्थ्यो र केटाकेटीहरूलाई अनौठा कथाहरू सुनाउँथ्यो। तर उसले कहिल्यै आफ्नो नाम बताएन र त्यो साँचोको रहस्य खोलेन। उसले सधैँ त्यो साँचो आफ्नो गलामा एउटा धागोमा झुन्ड्याएर राख्थ्यो। एक दिन गाउँमा एउटा ठूलो उत्सव हुने भयो। सबै गाउँलेहरू नाचगानमा मस्त थिए। त्यही मौकामा गाउँका केही जिज्ञासु युवाहरूले त्यो नयाँ मान्छेको कोठामा छिर्ने आँट गरे। उनीहरूलाई त्यो बाकसभित्र के छ र त्यो साँचोले के खोल्छ भन्ने जान्ने तीव्र इच्छा थियो। उनीहरूले कोठामा छिरेर त्यो बाकस भेट्टाए, तर जति कोसिस गर्दा पनि त्यसलाई चलाउन सकेनन्। ठिक त्यही बेला त्यो मान्छे कोठामा आइपुग्यो। उसले उनीहरूलाई गाली गरेन, बरु शान्त भएर भन्यो, "यो बाकस र यो साँचोको चिन्ह चिन्नका लागि आँखा मात्र होइन, हृदय पनि सफा हुनुपर्छ। समय आएपछि यसको रहस्य आफै खुल्नेछ।" उसको यो कुराले गाउँलेहरूमा झन कौतूहलता जगायो। गाउँका पण्डितले शास्त्र पल्टाएर हेरे, ज्योतिषीले ग्रहदशा हेरे, तर कसैले पनि त्यो साँचोको चिन्हको अर्थ लगाउन सकेनन्। त्यो न त कुनै अक्षर थियो, न त कुनै चिनिएको प्रतीक। त्यो त एउटा बहनो नदी र उडिरहेको चराको सम्मिश्रण जस्तो देखिन्थ्यो, जसलाई हेर्दा मान्छेको मनमा एकैसाथ शान्ति र छटपटी दुवै पैदा हुन्थ्यो। गाउँमा बिस्तारै अनौठा घटनाहरू हुन थाले। सुकेका धारामा पानी पलाउन थाल्यो, बालीनाली सधैँभन्दा बढी सप्रियो र मानिसहरूका पुराना रोगहरू निको हुन थाले। गाउँलेहरूलाई लाग्यो कि यो सबै त्यही नयाँ मान्छे र उसको रहस्यमय साँचोको प्रताप हो। तर उनीहरूले जति प्रयास गरे पनि उसले त्यो साँचोको चिन्हको वास्तविकता कहिले कसैलाई बताएन। एक रात जब पूरा गाउँ निदाइरहेको थियो, त्यो नयाँ मान्छे चौतारीमा एक्लै बसिरहेको थियो। उसले आफ्नो साँचो हातमा लिएर आकाशको जुनलाई हेर्दै केही गुनगुनाइरहेको थियो। त्यही समयमा गाउँको सबैभन्दा वृद्ध बजै, जो 90 वर्ष काटिसकेकी थिइन्, उनी त्यहाँ आइपुगिन्। उनले त्यो साँचोलाई निकै बेर नियालेर हेरिन् र काँपेको स्वरमा भनिन्, "मैले यो चिन्ह मेरो हजुरआमाको मुखबाट सुनेको कथामा मात्र थाहा पाएकी थिएँ। यो त हराएको समयको साँचो हो।" त्यो मान्छेले बजैलाई हेरेर मुसुक्क हाँस्यो, तर केही बोलेन। बजैले अगाडि भनिन्, "यो साँचोले कुनै ढोका खोल्दैन बाबु, यसले त मान्छेको भित्र लुकेको सत्यलाई मात्र उजागर गर्छ। तर तिमी को हौ र यहाँ किन आयौ, त्यो अझै बुझ्न सकिएन।" यो कुरा गाउँभरि डढेलो जस्तै फैलियो। हराएको समयको साँचो, सबैको मुखमा यही शब्द थियो।
गाउँलेहरू अब त्यो नयाँ मान्छेलाई सम्मान मात्र होइन, एक किसिमको श्रद्धा र डरले हेर्न थाले। उनीहरूलाई लाग्न थाल्यो कि यो मान्छे कुनै साधारण मानव होइन, बरु कुनै दैवी शक्ति वा प्राचीन कालको सन्देशवाहक हो। तर त्यो नयाँ मान्छे भने सधैँझैँ सामान्य देखिन्थ्यो। उसले गाउँका गरिब र दुखीहरूलाई सहयोग गर्न कहिल्यै छोडेन। उसले भन्थ्यो, साँचोको काम बन्द गर्ने वा खोल्ने मात्र होइन, यसको काम त सुरक्षा गर्ने पनि हो। उसले के सुरक्षा गरिरहेको थियो त्यो कसैले बुझ्न सकेका थिएनन्। त्यो साँचोको चिन्हमा एउटा सानो प्वाल जस्तो थियो, जहाँबाट कहिलेकाहीँ नीलो प्रकाश निस्कने गर्थ्यो। विशेष गरी औँसीको रातमा जब चारैतिर अन्धकार हुन्थ्यो, त्यो साँचो चम्किएको देखिन्थ्यो। गाउँका केही मानिसहरूले त राति त्यो मान्छेको कोठाबाट मधुर सङ्गीत आएको पनि सुनेको दाबी गरे। समय बित्दै गयो र त्यो नयाँ मान्छे गाउँको एउटा अभिन्न अङ्ग बन्यो, तर उसको रहस्य भने झनझन गहिरँदै गयो। गाउँलेहरू अब उसलाई साँचोवाला दाई भन्न थालेका थिए। उनीहरूको मनमा एउटै प्रश्न खेलिरहन्थ्यो, के यो साँचोले साँच्चै कुनै खजाना खोल्छ वा यसले कुनै यस्तो ढोका खोल्छ जसको पछाडि अर्कै संसार छ? यो रहस्यको पहिलो भाग यहीँ सकिन्छ, जहाँ गाउँलेहरू कौतूहलताको शिखरमा छन् र त्यो रहस्यमय मान्छे आफ्नो साँचोसँगै शान्त बसिरहेको छ। साँचोको वास्तविक चिन्ह के हो र त्यसले कुन भविष्यको संकेत गरिरहेको छ, त्यो त आउने समयले नै बताउनेछ।
त्यो रहस्यमय मान्छे गाउँमा आएको केही महिना बितिसकेको थियो। गाउँलेहरूका लागि ऊ अब कुनै नौलो मान्छे रहेन, तर उसको गलाको त्यो साँचो र त्यसको अनौठो चिन्ह भने अझै पनि एउटा नसुल्झिएको पहेली बनेर रहेको थियो। बुढी बजैले हराएको समयको साँचो भनेपछि गाउँमा मानिसहरूको हेर्ने दृष्टिकोण बदलिएको थियो। कोही उसलाई देवताको अवतार मान्थे भने कोही कुनै प्राचीन खजानाको रक्षक। एक दिन गाउँमा ठूलो खडेरी पर्यो। असारको महिना लागिसक्दा पनि आकाशबाट पानीको एक थोपा खसेन। गाउँका कुवाहरू सुक्न थाले, खेतका गराहरू चिराचिरा भए र गाईबस्तुहरू प्यासले व्याकुल हुन थाले। गाउँलेहरू चिन्तित भएर भेला भए। उनीहरूले पूजाआजा गरे, बलि दिए, तर प्रकृति टसमस भएन। अन्तत सबैको नजर त्यही साँचोवाला दाईतिर मोडियो। मुखिया र केही गाउँलेहरू उसको ढोकामा पुगे। उसले सधैँझैँ शान्त भावमा उनीहरूलाई स्वागत गर्यो। मुखियाले हात जोड्दै भने, बाबु, यो गाउँमा ठूलो विपत्ति आइलाग्यो। तिमीसँग त्यो अद्भुत साँचो छ जसले हराएको समय र सत्य खोल्छ भन्छन्। के तिमी यस सङ्कटबाट हामीलाई बचाउन सक्दैनौ? त्यो मान्छेले गहिरो सास फेर्यो र आफ्नो गलाको साँचोलाई सुमसुम्याउँदै भन्यो, मुखियाज्यू, यो साँचोले पानी बर्साउँदैन, तर यसले त्यो ठाउँको बाटो देखाउन सक्छ जहाँबाट यो गाउँको प्यास मेटाउन सकिन्छ। तर त्यसका लागि गाउँलेहरूले आफ्नो धैर्य र एकताको परीक्षा दिनुपर्नेछ। उसले गाउँलेहरूलाई गाउँको उत्तरतिर रहेको एउटा पुरानो र डरलाग्दो पहाडको गुफामा जान भन्यो, जहाँ वर्षौंदेखि कोही पनि पुगेको थिएन। भनिन्थ्यो, त्यो गुफाभित्र एउटा प्राचीन ढोका छ, जुन ढोकाको चिन्ह र त्यो मान्छेको साँचोको चिन्ह मिल्दोजुल्दो थियो। गाउँका साहसी युवाहरू र त्यो नयाँ मान्छे मिलेर पहाडतिर लागे। बाटो निकै कठिन थियो। भिरपाखा, काँडाघारी र जङ्गली जनावरको डर छिचोल्दै उनीहरू गुफाको मुखमा पुगे। गुफाभित्र घोर अन्धकार थियो। त्यो मान्छेले आफ्नो साँचो बाहिर निकाल्यो। अचम्मको कुरा, साँचोबाट एउटा मधुर नीलो प्रकाश निस्कन थाल्यो, जसले गुफाको बाटो उज्यालो बनायो। जति जति उनीहरू भित्र पस्थे, उति उति साँचोको चमक बढ्दै जान्थ्यो। गुफाको अन्त्यमा एउटा विशाल ढुङ्गे ढोका देखियो। त्यो ढोकाको बीच भागमा ठ्याक्कै त्यही चिन्ह कुदिएको थियो जुन साँचोमा थियो, एउटा बहन्दो नदी र उडिरहेको चरा। गाउँलेहरू स्तब्ध भए। उनीहरूले बुझे कि बुढी बजैले भनेको कुरा सत्य रहेछ। यो साँचो र यो गाउँको इतिहासको कुनै गहिरो सम्बन्ध छ। त्यो मान्छेले साँचोलाई ढोकाको चिन्हमा राख्यो। एकैछिनमा जमिन थर्कन थाल्यो र एउटा भारी आवाजका साथ ढोका खुल्यो। ढोका खुल्ने बित्तिकै भित्रबाट चिसो हावाको झोक्का आयो र कल कल बगेको पानीको आवाज सुनियो। भित्र एउटा विशाल भूमिगत ताल थियो, जसको पानी कहिल्यै सुक्दैन थियो। त्यही तालबाट एउटा सानो सुरुङ्ग खनेर पानी गाउँसम्म पुर्याउन सकिने देखियो। गाउँलेहरू खुसीले उफ्रन थाले। उनीहरूलाई लाग्यो कि उनीहरूले संसारकै ठूलो खजाना भेट्टाए। तर त्यो मान्छेको अनुहारमा भने खुसीभन्दा बढी चिन्ता देखिन्थ्यो। उसले भन्यो, यो पानी केवल तिम्रो प्यास मेटाउनका लागि मात्र हो, यसलाई लोभ र स्वार्थको माध्यम नबनाउनु। जसले यो साँचोको चिन्ह चिन्न सक्छ, उसले प्रकृतिको मर्यादा पनि बुझ्नुपर्छ। पानी गाउँमा पुग्यो, खडेरी अन्त्य भयो, गाउँ फेरि हराभरा भयो।
तर यो घटनापछि गाउँका केही मानिसहरूको मनमा लोभ पलाउन थाल्यो। उनीहरूलाई लाग्यो कि यदि त्यो साँचोले यति ठूलो पानीको स्रोत खोल्न सक्छ भने यसले पक्कै पनि सुनचाँदीको भण्डार पनि खोल्न सक्छ। गाउँका दुई तीनजना धूर्त व्यक्तिहरूले त्यो साँचो चोर्ने योजना बनाए। एक रात जब त्यो मान्छे गहिरो निन्द्रामा थियो, ती मानिसहरू उसको कोठामा सुटुक्क छिरे। उनीहरूले उसको गलाबाट त्यो साँचो बिस्तारै निकाले। साँचो हातमा पर्ने बित्तिकै उनीहरू खुसीले गदगद भए। उनीहरूलाई लाग्यो कि अब उनीहरू संसारकै धनी व्यक्ति बन्नेछन्। उनीहरू त्यही गुफातिर कुदे जहाँ पानीको ढोका खुलेको थियो। उनीहरूलाई विश्वास थियो कि त्यहाँ अझै धेरै गोप्य ढोकाहरू छन्। जब उनीहरूले गुफामा गएर त्यो साँचोलाई अर्को सानो कोठाको प्वालमा हाले, साँचोबाट नीलो प्रकाशको सट्टा रातो र भयानक प्रकाश निस्कन थाल्यो। गुफा जोडले हल्लिन थाल्यो। ढुङ्गाहरू खस्न थाले। ती चोरहरू डराएर भाग्न खोजे, तर साँचो त्यहीँ अड्कियो। भोलिपल्ट बिहान त्यो नयाँ मान्छे चौतारीमा शान्त भएर बसिरहेको थियो। उसको गलामा साँचो थिएन। गाउँलेहरूले सोधे, "दाई, तपाईँको साँचो कहाँ गयो?" उसले मुस्कुराउँदै उत्तर दियो, "साँचो त्यहीँ गयो जहाँ यसको आवश्यकता थियो। लोभले गर्दा मानिसले साँचो त पाउन सक्छन्, तर त्यसले खोल्ने सुख भने पाउन सक्दैनन्।" गाउँलेहरूले ती चोरहरूलाई गुफाको मुखमा अचेत अवस्थामा फेला पारे। उनीहरूको हात खाली थियो, साँचो हराइसकेको थियो। गुफाको त्यो ढोका पनि सधैँको लागि बन्द भएको थियो। यद्यपि गाउँमा आउने पानीको मुहान भने रोकिएन। सबैभन्दा अनौठो कुरा त के भयो भने साँचो हराएपछि त्यो नयाँ मान्छेको अनुहारको चमक बिस्तारै घट्न थाल्यो। ऊ दिन प्रतिदिन वृद्ध देखिन थाल्यो। गाउँलेहरूले बुझे कि त्यो साँचो केवल एउटा धातुको टुक्रा थिएन, त्यो त उसको जीवनको शक्ति थियो। उसले गाउँको रक्षाका लागि आफ्नो सर्वस्व सुम्पिएको थियो। एक साँझ उसले गाउँका सबै केटाकेटीहरूलाई बोलाएर एउटा अन्तिम कथा सुनाउन थाल्यो। उसले भन्यो, साँचोको चिन्ह कसैले चिन्न नसक्नुको कारण यो हो कि त्यो कुनै बाहिरी संसारको चिन्ह थिएन। त्यो त मानिसको भित्र लुकेको मानवता, करुणा र निस्वार्थ सेवाको प्रतिबिम्ब थियो। जबसम्म तिमीहरू एक अर्कालाई प्रेम गर्छौ र यो धरतीको रक्षा गर्छौ, तबसम्म तिमीहरूलाई कुनै भौतिक साँचोको आवश्यकता पर्ने छैन। रात छिप्लिँदै गयो। भोलिपल्ट बिहान जब गाउँलेहरू उठे, त्यो नयाँ मान्छे उसको कोठामा थिएन। उसको ओछ्यान सफा थियो, तर त्यहाँ एउटा सानो कागजको टुक्रा छोडिएको थियो, जसमा त्यही साँचोको चिन्ह कोरिएको थियो र तल लेखिएको थियो, "चिन्ह चिन्नु ठूलो कुरा होइन, चिन्ह बन्नु ठूलो कुरा हो।" गाउँलेहरूले धेरै खोजे, तर उसलाई कतै भेट्टाउन सकेनन्। कोही भन्थे ऊ पहाडतिर गयो, कोही भन्थे ऊ आकाशको तारा बन्यो। तर एउटा कुरा निश्चित थियो कि उसले छोडेर गएको त्यो साँचोको कथाले गाउँको सोचाइ सधैँको लागि बदलिदियो। अब गाउँलेहरू त्यो साँचोको खोजीमा होइन, बरु त्यो मान्छेले देखाएको बाटोमा हिँड्न थाले। तर के त्यो साँचो साँच्चै हराएको थियो त? वा त्यो अझै पनि त्यही गुफाको कुनै कुनामा कसैको प्रतीक्षा गरिरहेको थियो, जसले निस्वार्थ भावले त्यसलाई फेरि चलाउन सकोस्? यसरी यो दोस्रो भाग समाप्त हुन्छ। अब तेस्रो भागमा वर्षौं पछिको कथा र त्यो साँचोको पुनरागमनको रहस्य खुल्नेछ, जहाँ एउटा सानो बालकले फेरि त्यो साँचोको चिन्ह फेला पार्नेछ।
त्यो रहस्यमय मान्छे गाउँबाट हराएको पनि करिब 2 दशक बितिसकेको थियो। समयको गतिसँगै गाउँको स्वरूप फेरिएको थियो। पुराना पुस्ताका धेरै मानिसहरू बितेर गए र नयाँ पुस्ताका लागि साँचोवाला दाईको कथा एउटा दन्ते कथा जस्तै बनिसकेको थियो। बुढी बजाइले भनेको हराएको समयको साँचोको प्रसङ्ग अब केवल बुढापाकाहरूले जाडोको रातमा आगो ताप्दै सुनाउने कथामा सीमित थियो। तर गाउँको पुच्छारमा रहेको त्यो पुरानो घर, जहाँ त्यो मान्छे बसेको थियो, अझै पनि उस्तै थियो। गाउँलेहरूले श्रद्धावश त्यो घरलाई भत्काएका थिएनन्। त्यहाँ अहिले एउटा सानो पुस्तकालय र केटाकेटीहरू खेल्ने ठाउँ बनाइएको थियो। गाउँमा पानीको अभाव थिएन, तर मानिसहरूको मनमा भने बिस्तारै आधुनिकताको लोभ र ईर्ष्याले ठाउँ जमाउन थालेको थियो। मानिसहरू पहिले जस्तो सहयोगी थिएनन्, स्वार्थ बढ्दै गएको थियो। त्यही गाउँमा एउटा सानो बालक थियो, जसको नाम आलोक थियो। आलोक निकै शान्त र जिज्ञासु स्वभावको थियो। उसलाई गाउँका पुराना कथाहरू सुन्न निकै मन पर्थ्यो। विशेष गरी साँचोवाला दाईको कथाले उसलाई सधैँ आकर्षित गर्थ्यो। उसले कैयौँ पटक गुफाको मुखसम्म पुगेर त्यो बन्द भएको ढुङ्गे ढोकालाई हेर्ने गर्थ्यो। एक दिन गाउँमा अचानक एउटा अनौठो बिमारी फैलियो। मानिसहरू बिस्तारै आफ्नो स्मरण शक्ति गुमाउन थाले। उनीहरूले आफ्नै परिवारका सदस्यहरूलाई चिन्न छोडे, आफ्नै घर बिर्सिन थाले। गाउँमा एक किसिमको हाहाकार मच्चियो। डाक्टरहरू आए, औषधि दिए, तर कसैले पनि यो रोगको उपचार पत्ता लगाउन सकेनन्। यस्तो लाग्थ्यो कि गाउँलेहरूले आफ्नो पहिचान नै गुमाइरहेका छन्। आलोकले आफ्ना बाजेलाई यो अवस्थामा देख्दा निकै दुखी भयो। बाजेले टोलाएर आकाशतिर हेर्दै भन्थे, "त्यो साँचो, त्यो चिन्ह कसैले चिन्न सकेन।"
आलोकलाई लाग्यो कि यो बिमारीको समाधान त्यही हराएको साँचोमा लुकेको छ। उसले अठोट गर्यो कि ऊ त्यो साँचो खोजेरै छाड्नेछ। उसले त्यो पुरानो घरमा गएर खोज तलास सुरु गर्यो। धुलोले भरिएका कुना काप्चा हेर्दा हेर्दै उसले भित्ताको एउटा सानो प्वालमा एउटा पुरानो कपडाको पोको फेला पार्यो। त्यो पोकोभित्र एउटा ढुङ्गाको टुक्रा थियो, जसमा त्यही रहस्यमय चिन्ह कुदिएको थियो, बगिरहेको नदी र उडिरहेको चरो। त्यो ढुङ्गालाई हातमा लिने बित्तिकै आलोकलाई एउटा अनौठो ऊर्जा महसुस भयो। उसले सपनामा जस्तै त्यो मान्छेको आवाज सुन्यो, "साँचो कतै हराएको छैन, त्यो त केवल तिम्रो विश्वासभित्रै लुकेको छ।" आलोकले बुझ्यो कि उसले फेरि त्यही गुफामा जानुपर्छ। ऊ कसैलाई नभनी मध्यरातमा गुफातिर लाग्यो। बाटोमा उसलाई डर नलागेको होइन, तर गाउँलेहरूको अवस्था सम्झिँदा उसको साहस बढ्यो। जब ऊ गुफाको मुखमा पुग्यो, उसले देख्यो कि पानीको मुहान सुक्न लागेको रहेछ। गुफाभित्रको त्यो ढुङ्गे ढोका झन बलियो गरी टाँसिएको थियो। आलोकले आफूले भेट्टाएको त्यो ढुङ्गाको चिन्हलाई ढोकाको चिन्हमा मिलाएर राख्यो, तर ढोका खुलेन। ऊ निराश भएर रुन थाल्यो। उसका आँसुका थोपाहरू त्यो चिन्हमा खसे। ठिक त्यही बेला उसले सम्झ्यो कि त्यो मान्छेले भनेको थियो, यो साँचो चिन्नका लागि हृदय सफा हुनुपर्छ। आलोकले आँखा चिम्लियो र गाउँका सबै मानिसहरूका लागि निस्वार्थ भावले प्रार्थना गर्यो। उसले आफ्नो लोभ, डर र अहंकारलाई त्यागेर केवल अरूको भलाइको कामना गर्यो। अचानक गुफाभित्र एउटा सुनौलो प्रकाश फैलियो। त्यो ढुङ्गाको टुक्रा एउटा वास्तविक साँचोमा परिणत भयो। तर यो साँचो पहिलेको जस्तो धातुको थिएन, यो त प्रकाशले बनेको जस्तो देखिन्थ्यो। ढोका बिस्तारै खुल्यो। भित्र त्यही विशाल ताल थियो, तर यसपटक तालको पानी ऐना जस्तै सफा थियो। तालको बीचमा त्यही साँचोवाला दाई बसिरहनु भएको थियो। उनी कति पनि वृद्ध भएका थिएनन्, बरु झन तेजस्वी देखिन्थे। उनले आलोकलाई नजिक बोलाएर भने, "बाबु, तिमीले त्यो चिन्हको वास्तविक अर्थ बुझ्यौ। बगिरहेको नदी भनेको परिवर्तन हो र उडिरहेको चरो भनेको स्वतन्त्रता हो। मानिसले जब परिवर्तनलाई स्वीकार गर्दैन र स्वार्थको पिजडामा थुनिन्छ, तब उसले आफ्नो अस्तित्व बिर्सिन्छ। यो साँचो केवल ढोका खोल्नका लागि होइन, यो त मानिसको चेतना जगाउनका लागि हो।" उनले आलोकलाई एउटा सानो कचौरामा त्यो तालको पानी दिए र भने, "यो पानी लगेर गाउँको मुख्य धारामा मिसाइदेऊ। जसले यो पानी पिउनेछ, उसको मनको अन्धकार हट्नेछ र हराएको स्मृति फिर्ता आउनेछ।" आलोकले त्यसै गर्यो। ऊ दौडिँदै गाउँ पुग्यो र त्यो पानी धारामा मिसायो। बिस्तारै गाउँलेहरूले त्यो पानी पिए। जादु जस्तै मानिसहरूको बिमारी निको हुन थाल्यो। उनीहरूले एक अर्कालाई चिन्न थाले, तर यसपटक उनीहरूको व्यवहारमा एउटा ठूलो परिवर्तन थियो। उनीहरूमा पहिलेको भन्दा बढी प्रेम, करुणा र एकता देखियो। गाउँलेहरूले अब बुझे कि त्यो नयाँ आएको मान्छे को थियो। ऊ कुनै मान्छे मात्र थिएन, ऊ त गाउँको आत्मा थियो, जो समय समयमा उनीहरूलाई सही बाटो देखाउन आउँथ्यो। त्यो साँचोको चिन्ह अब गाउँको हरेक घरको ढोकामा कुदियो, तर यो कुनै अन्धविश्वासका लागि होइन, बरु मानवताको सम्झनाका लागि थियो। आलोक ठूलो भएर गाउँको नयाँ संरक्षक बन्यो। उसले त्यो साँचोलाई कहिल्यै प्रदर्शन गरेन, किनभने उसलाई थाहा थियो कि वास्तविक साँचो त हरेक मानिसको हृदयभित्रै हुन्छ। केवल त्यसलाई खोल्ने चाबी भनेको निस्वार्थ सेवा र प्रेम हो। आजको कथा यहीँ सकिन्छ। तपाईहरूलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्नुहोस् र हामीसँगै जोडिनुहोस्। हामी हरेक दिन यस्तै नयाँ नयाँ रोचक कथा लिएर उपस्थित हुनेछौँ। आजको लागि बिदा चाहन्छौँ। नमस्ते, शुभरात्रि, शुभ दिन, फेरि भेटौँला।